हाम्रो चाहिँ चटपटे साथीहरू यहाँ रेडी भयो है, रेडी भयो यहाँ। साथीहरू आउनु होला खानालाई। अहिले घर गएर पखालौँ न।
धन्यवाद।
त्यहाँ मेरो साथी चाहिँ उहाँ हेतेरिका छोडिदिनु भने, हेतेरिका छोडिदिनु क्या, छोडिदिनु छोडिदिनु। हेलो दर्शन, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो नयाँ भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दैछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू आज चाहिँ मैले दिउँसो 2 बजे भ्लग सुरु गरेको छु साथीहरू। यहाँ हेर्नु न, यहाँ यो के होला साथीहरू, गेस गर्नु त, गेस गरिसक्नुभयो है। यो चाहिँ आज हामीले चाहिँ गिलो चटपटे, धेरै दिनपछि गिलो चटपटे खान लागेको। यहाँ सामानहरू रेडी गर्दैछु। यहाँ बदम भुट्न लागेको, यहाँ आलु उसिनेर रेडी है। मेरो साथी चाहिँ त्यहाँ पार्लरमा कुरिसक्यो खानको लागि। म चाहिँ यहाँ आज घरको काम यताउति गरेर मैले वास्तवमा भन्ने हो भने भाँडा पनि मोल्न भ्याएन साथीहरू, हतार हतार गरेर। आज एकदमै धेरै दिनमा, अस्तिदेखिबाट प्लान थियो, भ्याउँदै भ्याएन। अनि लुगा धोएँ आज। मौसम आज कस्तो गर्मी पनि भएको है, हप्प भएको, यस्तो घाम थियो साथीहरू। अनि मैले कति धेरै लुगा धोएको है, कस्तो घाम थियो। अहिले फेरि बादल गुडुङ गुडुङ गरिसकेको छ, तर केही छैन, लुगा चाहिँ आधा उधी नै सुकिसकेको छ। अब चाहिँ म फटाफट चटपटे रेडी गरेर साथीको पसलतिर गएर हामी गिलो चटपटे पिरो चटपटे खाएको हजुरहरूलाई देखाउने छु है त। हाम्रो चाहिँ यहाँ चटपटे पार्टी सुरु भइसक्यो है साथीहरू।
आउन त आएँ, मेरो के अरे मेरो
म चाहिँ यहाँ पसलमै आएको छु,
नाइटको
भाडा बोकेर।
भाँडा बोकेर बाट बाटोमा।
नाइट भाइ, नाइटको फोटोकपी नाइट सब
हामीले चाहिँ साथीहरू यो चाहिँ डल्ले खुर्सानी हो कि, यो डल्ले खुर्सानीको अचार है।
झोला बोकेको छु कि नबोक्ने झोला समाते जस्तो लाग्छ।
ओहो हो, कति पिरो हुने होला। कागती, ओहो हो हो, मुखै रसाउँछ, कानै चिरो।
हेर त त्यत्रो
हाम्रो चाहिँ आज चटपटे खाने दिन बिचराको नागरिकता हराए रे है, तनाव हुनुहुन्छ। कसैले भेट्नुभयो भने सम्पर्क गर्नु होला।
अब फेला पार्नु खाने गर्नु होला घरभित्र।
नागरिकता, ब्याङ्कको सबै के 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 कागजपत्र सबै हराएको छ।
पैसा 1 लाख थियो, पैसा पनि 1 लाख छ जस्तो।
आमा छैन बिचरा, छैन है, छैन प्यारे, छैन।
ब्याग फेरि यस्तोमा हालेको थिएँ कि मैले, ब्याग फेरि यस्तोमा हालेको थिएँ कि ब्याग भने
पैसा सँगै भएको भए त त्यसरी यताउति नछोड्थ्यो होला।
अँ
म चाहिँ उल्टो पट्टिबाट जिस्कान काटिरहेको।
म्याद चाहिँ काटेला नि,
हिजो आमा पागलमा
त्यो भेट्टाइसक्यो। अब नेगेटिभ नबोल्नु, पोजिटिभ बोल्नु, केही हुन्न त्यो फोहोर पनि।
यहाँ यता यता फोहोरहरू नदेऊ।
हाम्रो चाहिँ चटपटे साथीहरू यहाँ रेडी भयो है, रेडी भयो यहाँ। गिलो हाल्नु न, हाल्नु हाल्नु अझै
ओइ आँखा लाग्छ, पेट दुख्छ फेरि।
अब यहाँ त गिलो नबना, ब ब ब ब ब ब ब तप्ला गरेर कता देखायो, मलाई त देखाएको छ नि।
मन चाहिँ घरतिर होला बिचरा।
नागरिकतातिर घर, यहाँ साथीलाई भिडियो बनाउनु लगाएको, मन नागरिकतातिर छ, त्यो हराएकै छैन, भेटिसक्यो, घरमै छ।
छ नि।
घरमै अलिक जाने बित्तिकै फोन
मैले मागेको हराएर उहाँ
यो तपाईँले यस्तो बनाउन पनि मलाई ऊ छैन कि त्यस्तो भयो कि दिदी।
रमाइलो छैन।
आया आमा,
हाम्रो चाहिँ यहाँ चटपटे रेडी भइसक्यो है साथीहरू। गिलो मिठो पिरो, तर लास्टै पिरो छ, नुन चाहिँ कम कम छ। ल है साथीहरू आउनु होला खानालाई।
ल म त गएँ है, धन्यवाद।
अहिले घर गएर पखालौँ न। त्यहाँ मेरो साथी चाहिँ उहाँ नागरिकता खोज्नलाई गयो घर बिचरा। जानु ल ल ल
ल
ल बाई बाई।
Bye bye. भेट्टायो भनेर फोन गर्नु, भेट्टाइसक्यो।
ए भगवान्, तपाईँहरूको बोली पुगे त हुन्थ्यो मलाई।
ए भेट्टाउँछ भने त्यो कहीँ जाँदैन। अब त हामी चाहिँ मिठो, अब त हामी यहाँ दुईजना मस्तले गुवाम गम। धेरै दिन भएको थियो है हाम्रो यो प्लान, तर आज चाहिँ एकदम सही गिलो भएछ क्या। नुन चाहिँ अलिकति कम हो, पिरो चाहिँ बेसरी भयो क्या। के खाने होला यो खाएपछि?
के खाने?
ऊ छ मसँग दही अहिले लिएर आउँछ है, आइपुग्यो
कति?
स्याउ केला हालेर बनाइदिनुपर्छ।
ए छ्याउकै हाल्नु पर्दैन।
हालेको छ क्या, बनाएको छ क्या। म गएर लिएर पनि पिरो भयो है। यो आखिर यसै नि गिलो उसै नि गिलो हुन्छ। दही लिन गयो, पिरो भयो।
हामी चाहिँ लास्टै पिरो भएर यहाँ दही लिएर आएको, दही खान लगाएको हामीले चाहिँ यहाँ थोरै नुन पनि हाल्यौँ लिएर आएर। ओहो लास्टै पिरो साथीहरू, च्यालेन्ज गरे भए त नसकिने नै है। जिन्दगीमा फर्स्ट टाइम यस्तो धेरै नै गिलो धेरै नै पिरो चटपटे खाइयो। ओहो
ओहो लास्ट कस्तो पिरो खुर्सानी
त्यो अचारको खुर्सानी के पिरो हुन्छ त। कति थोरै दही हालेको त अङ्कललाई त छोइला खाने मान्छेलाई त त्यो पिरो भयो होला र।
कहाँ पुग्छ
ल अर्को चम्चा लिएर आइनु नि त।
कति भएको छैन पसिना आयो।
विश्व हिजो बेलुका भात नखाएर यही खाएको क्या हामीले। आधा लिटर दही लिएर आएको, दाइ रुगा लगायो भनेर खानु भएन, अनि दुईवटा भुरा र म थोरै पानी हालेर धेरै भइहाल्यो दही। हो भने है पिरो चिप्स खान्छ। तर त्यो चिसोले आनन्द आएको है। तपाईँको त सक्यो भयो, मेरो त्यो नुन अझै धेरै नै कम भएको रहेछ नि, यो ससले हो के।
चटपटे बनाएर खाइन्छ बरु।
साथीहरू मैले चाहिँ खानै सकिनँ, अझै छ छैन, म खान्छु खान त, तर खानै सकिनँ, पिरो भयो क्या।
किन फाल्यो दुई काँस हो दुई काँस, तर लास्टै बिस्तारै खाने खाइभरि पिरो पो सक्छ।
भने
यस्तो पिरो भए यहाँसम्म यस्तो हरक आइरहेको क्या, हर हर आइरहेको।
कस्तो मिठो बास्ना खा फेरि त्यो आँखामा नपार्नु है, पिरो न पिरो हुन्छ नि फेरि, हात साप्नुलाई धुवा होइन।
पुरै पुरै पसिनाको पुरै चटपटै भयो। खानु छिटो
पिरो भयो क्या।
अब लास्टमा खाना राखेँ फेरि बिस्तारै बिस्तारै खानु न, खर्क नखानु, चाँडो चाँडै खानु।
यो त धेरै भयो अब मलाई, अब यति पुग्यो, अब यति पुग्यो, अब दही खाने।
केही खानु म बेलुकासम्म केही
अब बुढोलाई भेज मोमो, मेरो बुढो बिराम भएर सुतिरहनु भएको छ, भेज मोमो खाने रे।
मोमो खाने
ल है त साथीहरू, अब म चाहिँ घर गएको अवस्था भाँडाकुँडा बटुलेर घरमा पनि धेरै भाँडा मसाउनु, यहाँको भाँडा बेसी ए पर्दैन, यतिको लाग्छ पर्दैन भने पर्दैन पर्दैन पर्दैन, छोडिदिनु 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 के छोडिदिनु, हेतेरिका छोडिदिनु भने, हेतेरिका छोडिदिनु के छोडिदिनु छोडिदिनु भने, हेतेरिका छोडिदिनु के छोडिदिनु के
पानी पानी अब जुठो होइन, जुठो जुठो भयो क्या, जुठो भयो क्या, छ्याक्दैन होइन मार्छु कि मार्छु म मार्छु कि
साथीहरू म चाहिँ घर आइसकेँ। मेरो बुढोलाई यहाँ मोमो पनि लिएर आइदिएको छु, मेरो बिरामी बुढोलाई मोमो खाने हेर्नु न मोमो। ल यहाँ रेडी भयो मेरो बुढोको भेज मोमो। ल ल खानु। यहाँ बिरामी भएर सुत्नु भएको छ। तपाईँलाई के भएको बुढो? ज्वरो आएको। ल देख्नुभयो साथीहरू, मेरो बुढोले भात चाहिँ खान मन नगर्ने, खान त खानुभयो अलिकता, तर मोमो चाहिँ खानुभयो है। पानी कस्तो भयो मोमो? कपुकोमा मगाइदिउँ भनेको, कपुकोमा मोबाइलै लाग्दै लागेन, भाइ बाहिर निस्किनु भएको रहेछ, मोबाइलमा ब्यालेन्स थिएन नम्बरमा। पानी चाहियो अरे पानी। साथीहरू मेरो चाहिँ आजको भिडियो यस्तै यस्तै नै हो। आज मैले चाहिँ हजुरहरूमाझ गिलो चटपटे खाएको सेयर गरेको छु। साथीहरू आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने पनि यो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.